Good morning from Guwahati. आजको डेमा हामी वान डे ट्रिपको लागि निक्लेको छौँ। अहिले गएर बेलुका जति ढिलो भए पनि हामी बट रिटर्न ब्याक हुन्छौँ, किनकि हामीले केही पनि स्टफ बोकेको छैन र we are not planning to stay there. कहाँ जाँदैछौँ चाहिँ भरे देखाउनेछौँ। अहिलेको लागि चाहिँ let's start our trip.
अनि कसैलाई त्यो प्लेस थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला।
रोड ट्रिप. कसरी थाहा हुन्छ? ओके।
अनि जसले जसले त्यो ठाउँ थाहा पाउनुहुन्छ, एकजनाले जुन दिदी भेट्न पाउनेछ, मिट एन्ड ग्रिट।
मैले त सोचेँ कि बम्पर उपहार भन्छ होला नेपालीले, होइन, फेरि मैले दिनुपर्छ भनेर तर्सिरहेको क्या।
ल, किप वाचिङ।
अगाडि। अब यहाँ सोभिनियर्सहरू रहेछ। यता यहाँ पस्ने होला नि। उसलाई यहाँ त्यो अट्र्याक्टिभ लाग्यो अरे। ल अब उता हेर न, कस्तो क्युट क्युट झोला हो यहाँ।
ए आमा हो।
कराउँदैन।
ऊ तिर हान्ने, तिर तिर बाण।
ए अँ, बाणहरू, यो यस्तो डोकोहरू।
हेर्नु न बाणहरू।
सोयाको बनाएको रहेछ है। त्यो मन पऱ्यो नानी? ए अँ, भइहाल्यो त।
बुद्धको कस्तो राम्रो है।
एलिफेन्ट फल्स का है क्या?
Elephant Falls, ये।
नौलो झोला जुन हो, नौलो झोला है।
इधर आइए।
यो खै के को यो?
कति पर्छ होला है?
ये
ये लो एलिफेंट फल्स।
ये क्या का बना है?
उई मार लिया।
ये क्या का बना है?
ये वाला बनाना लीफ से बना हुआ है।
ए, उसको केराको पत्ता।
केराको पातले।
केराको पत्ता।
हेर्नुहोस्, यो चाहिँ केराको पातले बनाएको रहेछ।
कितना पड़ेगा ये सबका?
कौन सा?
ये सब इन ये सब?
ये वाला 750।
750।
नीचे हाथ में।
ऐसा टाइप में नहीं है इसका
गाड़ी। ये कीरिंग का कितना है?
कौन सा वाला?
ये वाला।
ये 50 रुपये।
50 रुपया का।
हाँ।
मैं भी एक ही है शायद।
हो गया।
हाँ, मेरा ये देखो।
तपाईँ मैले यो किरिङ लिँदा किन हाँसेको?
खै कस्तो छ?
यी क्युट छ।
ए, देखिए त।
ऊ उयो।
कौन से वाला?
देखाउ त दिदी।
ए ल, यो पिङ्क कलरको कार्ड दिएको छ मेरो
बहिनीले।
यो पनि राखिदेऊ न।
ओके।
गाडीमा कहाँ जान्छौ तिमी घुम्नलाई?
अब यसमा चढेर।
अहिले के गर्ने हेर न, के गर्ने रे, के गर्ने रे, त्यो हेर न।
सबजना देख्नु है। यसमा नेपाल जाँदा गाह्रो हुन्छ नि, म यसमै जाने नेपाल।
उता हेर न, त्यसरी जाने। फ्रगको आयो नि अब असलियत, असली रूपमा आएको फ्रग। हामी छौँ अहिले शिलङमा, मेघालय स्टेटको शिलङ सिटीको एलिफेन्ट फल्स भन्ने ठाउँमा जाँदैछौँ। यति धेरै लाइन रहेछ हौ यहाँ फेरि। आमामा, यो लाइन पार गरेर जानुपर्ने रहेछ। सो let's go, कस्तो छ अब हेरेर थाहा हुन्छ। Expectation high, but it's winter, so यति धेरै त नहोला पानी।
लागि मात्र बनेको हो म क्यामेराम्यान।
मान्छे हो क्या यहाँ?
प्रोफेसनले क्यामेराम्यान भए त। यही नै एलिफेन्ट फल्स भनेको।
यो त अझै ठुलो हुन्थ्यो होला है उसमा त।
बर्खामा यस्तो रहेछ।
बर्खा समरमा, अब अहिले विन्टरमा पनि यतिको छ भनेपछि त।
हेर्दा एलिफेन्ट जस्तो देख्दो रहेछ है।
Nice nice. यो त उसमा त दामी हुन्थ्यो होला बर्खामा त। जाउँ।
जाउँ जाउँ। ए, मैले किन thank you भने? अँ, होइन कि फोटो खिच्ने बेला म रोक्छु नि त मान्छेलाई, त्यस्तै गरिदिनु रोक्नु रहेछ। आउनु।
Hey, hey, get over. This side.
इसको बीच में लो, सेंटर में।
सेन्टर में?
हाँ हाँ, आ जाओ।
ओके, फोटो खिच्नु रहेछ अब। ओके, हाम्रो चाहिँ यहाँ फोटो खिचेर आयो।
त्यसको भिडियो बनाउने मान्छे भएन।
अँ, मान्छे नै भएन, तर पनि मैले अलिक त अगाडि नै भनिसकेको थिएँ।
ए बना ए भनेको थियो।
अँ, म अब हामीसँग फोटो खिच्दै हुनुहुन्छ उहाँ भनेर जुन दिदीलाई चाहिँ देखाएको थिएँ।
हामीसँग त इन्डियामा त जो पनि फोटो खिच्छ कि, गोवामा यति फोटो खिचेको मसँग होइन, चाइनिज जस्तो देख्छ क्या अरे।
अँ। अँ, यो चाहिँ थर्ड फल हो यो चाहिँ।
एलिफेन्ट फल्स घुमिसकेपछि हामी लाग्यौँ एउटा अर्को ठाउँतिर र त्यो ठाउँको नाम थियो लाइटलुम।
मम्मीहरूलाई चाहिँ यही मन पर्यो अरे हेर्नु त, नेपाल भयो, नेपाल जस्तो भएर।
नेपाल जस्तै रहेछ।
त्यसो भए नेपाल नै घुम्नु नि त।
मुनि के बिहानी के
चिया हुने ठाउँमा बा ऊ पो रहेछ, के लगाउँछ होला है खेती चाहिँ?
यहाँ के लगाउँछ चिया?
चिया त होइन नि, चिया ल्याउने ठाउँ जस्तै छ क्या जग्गा चाहिँ।
कस्तो राम्रो आयो नि त्यो बाटो।
अहिले त फेरि हामी नै बाइकमा गएको जस्तो थाहा छ।
त्यस्तो त्यस्तै छ सबै ठाउँहरू। Same same but different. ए, यस्तै चाहियो त मम्मीलाई, केही घाँसफुस नभएको बाटो।
अँ, यस्तै त थियो, हामीले भिडियोमा हेरेको।
यो प्लेसलाई चाहिँ लाइटलुम भन्दो रहेछ, लाइटलुम, LAITLUM, लाइटलुम। अब यहाँ अलिकति के खानु पर्ला, भोक लागेको छ।
खाने ठाउँमै पसौँ न त, टोइलेट पनि त्यही।
खाम है।
होइन, यस्तो सब ठाउँमा छैन। जहाँ टोइलेट छ त्यहीँ जाने।
ए मैले त्यहीँ जाने, मैले यहाँनिर अघि यहीँ खाने भनेर सोचिरहेको थिएँ। किन
जुनुको लागि हिल स्टेसन टोइलेट।
कस्तो राम्रो देखेको।
जुन दिदी अहिले भरे घुमिदिएर भन्छु ल, त्यो मान्छेको नै भेटिनँ मैले त।
पनि जानु पाए कस्तो होला नि। अब यहाँसम्म होइन हामी त।
जुनु हिल स्टेसन।
खतरा खतरा खतरा।
त्यो मेरो हिल स्टेसन।
हामी चाहिँ अहिले नो पोर्क नो बिफमा आएको छौँ। यतातिरको चाहिँ यो लुगा यस्तै रहेछ, ठाउँमा हिँड्दै हुनुहुन्छ।
ओ वाउ, बाई।
यता त घोडा पनि पाउँदो रहेछ।
कस्तो मजाले चलाएको यस्तो सानो सानो नानीहरूले घोडा।
अँ, त्यहाँ हेर्नु न,
अरे वाह, काउबोय काउबोय।
कस्तो के हो यो, यस्तो यस्तो है यो
यो के हो त्यो?
घरहरू के घरको टाइपहरू।
ए घर कस्तो राम्रो बनाएको मिलाएर हेर्नु न।
ए
दोकान हो के?
दोकानको घर कस्तो अच्छा।
त्यहाँ गएर यस्तो देखाएर आउनु।
नानीहरूले पनि लगाएको छ।
यो अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ सानो सानो पसलहरू रहेछ। यहाँ चाहिँ यो स्टाइलको पसलहरू बनाएको रहेछ। यहाँको पसलहरू चाहिँ अलि लेट नै खोल्ने रहेछ, त्यो कारणले almost all shops are closed. कुनै कुनै चाहिँ खोलिसकेको छ। Okay, now let's go where our group is. जाँदा जाँदै म के के भइरहेको छ यतातिर त्यो पनि अलिअलि देखाउँछु।
घुम्न आउने यता। तर
टुरिस्ट प्लेस भएकोले मान्छेहरू त कति धेरै बिहानैदेखि आएर सबैजना भ्यूहरू हेर्ने गर्नुहुने रहेछ। हामी पनि त्यही भएर बिहानै आएको। बिहान आउँदाखेरि चाहिँ अलिकति भ्यू राम्रो देख्छ कि भनेर, फेरि हावाहरू लाग्न सक्ने चान्सेस हुन्छ अलि दिउँसोतिरबाट चाहिँ। हेलो क्युटी घोडा, घोडाको बेबी रहेछ यो, बेबी घोडा प्लस घोडाको मालिक पनि बेबी नै रहेछ।
कि त आमा क्या हुआ उसको तो? अरे अरे छोटु
कति क्युट क्युट घोडाको बच्चाहरू अनि घोडाहरू हुने रहेछ। यहाँ चाहिँ एकदम धेरै घोडाहरू राखेको हुँदो रहेछ टुरिस्टहरूलाई चढाउन, पैसा कमाउनका लागि।
यताको मान्छेहरू चाहिँ इङ्ग्लिसहरू केही पनि बुझ्दैन होइन त?
मेघालय पर्छ होला।
बट सिटीको अलिकति बुझ्छ, बाहिरको आउटस्कर्ट्सको त यति बुझ्दैन।
सिटीको अलिअलि बुझ्छ, अनि बिजनेस गर्नेहरूले अलिअलि बोल्छ, हिन्दी पनि खासै धेरै बोल्दैन। यहाँको गाह्रो ल्याङ्ग्वेज भन्ने हुँदो रहेछ, हामीलाई चाहिँ गाह्रै लाग्छ त्यो ल्याङ्ग्वेज।
के बोलेको?
ल्याङ्ग्वेजको नाम नि गाह्रो।
हामीलाई नि गाह्रै लाग्छ, त्यो चाहिँ बोल्दो रहेछ।
गाह्रो खासी।
नै त।
खासी हुन्छ हामीलाई, त्यो गाह्रो भाषा बोलेर हामीलाई खासी हुन्छ।
यो गाह्रो भाषा बोल्न जुन गाह्रो हुन्छ, खासी चाहिँ मलाई हुन्छ। खासी यही हो, खासी भनेर चाहिँ।
प्रोटिन।
खानु ल ल। How are you feeling?
Feeling good.
Okay.
भोक लागिरहेछ।
ल, अब के के खाने, के के मगाउनु भयो अघि?
मोमो, मैले र नानीले मोमो, खुसबु र मैले चिकन मोमो, Then तिनजनाले थुक्पा, then हाम्रो सुप पनि छ एउटा एक्स्ट्रा।
अनि? अनि?
यस।
तिनजनाले थुक्पा। यस, ल। इन्भेन्ट भएको रहेछ है।
यसरी इन्भेन्ट भएर छ। तपाईँलाई कसरी थाहा भयो? I'm a researcher man. यस्तो नाइस वान। नयाँ कुरा सिकियो आज। मोमो तिब्बतमा बनेको, उनीहरूलाई फ्याट खान मन लागेको किनकि जाडो ठाउँ थियो, त्यही भएर त्यो फ्याट, त्यो मासुको फ्याट चाहिँ नझरोस् भनेर उनीहरूले चाहिँ उसमा प्याक गरेर, मोमोको त्यो डोमा प्याक गरेर खाँदाखेरि चाहिँ त्यसरी इन्भेन्ट भएको रहेछ।
सबै कुरा।
सुनेको कुरा, अब यो फ्याक्ट हो कि होइन थाहा छैन।
ओके।
चिया पनि चाखेर जाने।
चिया पाउँछ?
सबमा कम हाले के।
अँ, ठिक छ त, तपाईँहरू हाल्नु यो पाउँछ, चिया पाउँछ?
नुन थप्न मिल्छ त।
Milk tea?
Milk tea.
खानु त आन्टी कस्तो छ अनि मलाई भन्नु।
राम्रो छ, राम्रो छ होला।
हाम्रो त यी
हजुर।
कति?
मम्मी कतिवटा?
म नि खान्छु मिल्क टी।
म एउटा, तिमीहरू खाने नखाने?
म खान्छु एउटा।
खाने रे?
दुईटा।
एउटा चाहिँ चिनी हालेर।
हुने।
हो, यो खानु मन लागेको थियो।
खानु त आन्टी एकचोटि कस्तो हुँदो रहेछ।
आन्टीलाई दिएकै छैन। एउटा कचौरा छुट्टा चाहियो।
अब छुट्टै कचौरा आउँदैछ। खानु। मोमो नि आउनु आँटेको छ। मोमो आयो अब।
मोमो त कति थोरै हुँदो रहेछ खासमा त है नानी, त दुई प्लेटै चाहिने रहेछ। Thukpa is good, thukpa is good, but हाम्रो सुप पनि आउँदैछ होला हौ, कहिले आउँछ सुप चाहिँ? लु दिव्यानी, टुट पडो।
म भन्छु ल कस्तो छ।
एउटा देऊ त, म चाहिँ यहाँ खाइदिन्छु उसको।
खानु।
होइन, उसको।
सबै आयो।
यो कतिको झोल उमा नुन छ?
नुन छ। मिठो दिदी।
मिठो छ?
आमामामामा, कस्तो मिठो।
च्वाप्पै खाऊ न।
एकछिन है।
खानु त हाम्रो।
यो कतिको सुप छ? ए पिरो छ?
छ, नुन छ।
ए नुन।
अँ, नुन त भइहाल्छ नि।
साँच्चीकै मोमो त मिठो रहेछ क्या।
मोमो पनि कस्तो मिठो, वन्टन सुप पनि राम्रो। यतातिर मोमो चाहिँ राम्रै पाउँछ।
अब चिया आउन बाँकी छ। यो त नाक थुनेर नाक थुनेर। कस्तो लाग्दैछ जापानिज बोजू?
नाइस।
जापानमा पुगे जस्तो छ।
ओके।
देऊ देऊ देऊ। भुइँमा देऊ न भुइँमा। ए त नखाँदो रहेछ है। यसलाई त खानु पो नजान्दो रहेछ। आमाले खान्छ।
खै दिनु त एउटा त मै खान्छु।
मलाई नि एउटा दिन ल, चियासँग खानु पर्यो।
यो फर्स्टमा यो कुकुरहरूलाई भन्दा यो कुकुरलाई दिनु।
खै।
गर्नु न, म निनी गर्नु न मलाई पनि।
म नि नि ओलेले।
सबै आमाले खायो है, बच्चाले त खाएन।
मैले त खाने बेलै खाएन।
आमालाई देऊ।
म नि नि ओलेले।
आऊ आऊ आऊ।
डराउँदो रहेछ। देखो न।
देखो न गाइस, डोठु हे। बल्ल अब चाहिँ डोठु भन्न सुहाउँछ। हेर्नु खुसबु दिदी, डोठु। अब त्यो घोडाले के गर्छ त्यहाँ? बोकाहरू भागिसक्यो। देखो न गाइस, देखो न, देखो न, डोठु हे। के के गर्ने अरे अब हामी?
त्यहाँ ठाउँ छ त, यहाँनिर ठुलो ठाउँ छ, यो घोडाहरू निकालेर खिच्दा हुन्छ त।
ल
अबे कति राम्रो सानो सानो सानो। लाइट लुममा यस्तो बनाएको रहेछ अहिले। यसमा चाहिँ यो लाइटहरू पनि हालेको रहेछ, नाम जस्तै हो कि क्या, लाइटहरू हालेर रहेछ। राति चाहिँ यो लाइट बल्छ रहेछ होइन।
अनि कति गहिरो छ पनि भनिदिनु न तल। यहाँ त डरै लाग्दो छ नि।
कति धेरै फिट तल छ क्या यो, यति धेरै तल छ होइन, यस्तो डर लाग्छ यहाँबाट हेर्न पनि डर लाग्छ।
क्यामेरा ए लाइट क्यामेरामा त त्यस्तो साह्रो गहिरो नदेखिँदैछ,
त्यही भएर क्यामेरामा देख्दैन, रियलमा एकदम राम्रो छ, आउनु सक्नुहुन्छ हेर्नको लागि। मेरो मम्मी डराएर जुरु जुरु भन्दै हुनुहुन्छ, देखाइरहेछ तर्सेर।
देख्छ कि खेल्छ के?
मम्मीलाई डर लागेर नजा कि नजा भन्दै हुनुहुन्छ। ठिक छ जाँदिनँ। यता तलको भ्यू देखाइदियो नि त अब कस्तो चाहिँ धेरै उ छ भनेर।
तर यो क्यामेराबाट त्यस्तो साह्रो त देख्दैन। हेर्नुहोस्, यो क्यामेराबाट चाहिँ अझै गहिरो देख्दैन कि, यो देखेको भन्दा निकै नै गहिरो छ के
आज चाहिँ अलिक फग लागेको छ क्या, त्यही भएर राम्रो देखेको पनि छैन।
यो। ल 24x ल कति मुनि होला त अझै।
बट यो क्लिन हुँदा त कस्तो राम्रो देख्छ होला क्या।
हाई कान्छु, बाई।
पल्स छ क्या, पल्स एउटा।
ए छ देऊ न।
हेलो हेलो
बेटी जान, ए बेटा जान, लियो लियो।
लिएको क्या लिन चाहिँ। आमा टोपी।
अब हाँस्दो रहेछ। Hi bye.
high कस्तो राम्रो हेर्नु न, गम्बुट लाग्यो।
यत्रो ठुलो क्रिसमस ट्री बनाएको रहेछ। यता त धेरै क्रिस्चियनैहरू हुँदो रहेछ। जाने। अब हामी आयौँ पुलिस बजार। यहाँ चाहिँ अब हामी पार्क गर्नुपर्छ पहिला। पार्किङ चाहिँ अलिकति एकदम गाह्रो छ। सो पार्क गरेर हामी जान्छौँ सामानहरू लिनको लागि।
यता पनि बजार रहेछ, खासमा पहिला बाहिर थियो, अहिले बाहिर नरहेछ, अहिले सबै भित्र सरेको रहेछ। यो चाहिँ पुलिस बजार, शिलङको, शिलङ बजारको पुलिस बजार। मेरो जस्तो नि छ।
मलाई चाहिँ यो राम्रो लाग्यो, हल्का छ क्या।
त्यो पछाडि स्पोर्ट मोड भएको नि राम्रो छ त कलर।
अँ, त्यो पनि राम्रो छ। चप्पल त छ
यो नि राम्रो होइन, यो
होइन, एकैछिन ल हेर्छु।
नि राम्रो छ त।
मेरो त कस्तो छ लिनु लिँदा हुन्छ क्या?
राम्रो छ त।
7 साइज रे। यो राम्रो छ, यो राम्रो छ है।
ऊ त्यो कलर छैन, यही राम्रो छ, यही पर्पलै राम्रो छ।
नानी हेल्प मी। ए उसले पनि जुत्तै लाएर रहेछ, तर उसको सजिलो छ। Help me. ए मम्मी, मम्मी आउनु त, साइज चेक गरिदिनु त।
साइज चेक गर्नुको लागि आन्टी भनिरहेको छ।
मम्मी यो साइज हेरिदिनु न मेरो लागि।
अलिकति ठुलो भए पनि ठिक्क हुन्छ जुनजीले।
ए मलाई ठिकै हुन्छ क्या हो?
ठिकै हुन्छ।
ठिकै हुन्छ है।
दिनु पर्ला अनि जुत्ता चाहिँ बरु पठाइदिनु पर्ला क्या। गरिदिनु न।
कति छ यसको?
यो होला 580।
580? 580।
यो होला कम्ती होला, यसको कपी होला। यो कलर छ, यो हेर्नु न, कलर पनि छ। यो कपी हो।
कितना होगा लास्ट
भैया? यो लियो भने एकदम हुन्छ 450
लास्ट।
यो सबै लियो होइन, 350 यो होला।
350 लिनु।
यो हातमा होइन,
अस्ति मैले सेम यस्तै छ नि 280मा लिएको न, सेम यही 280मा लिएको।
कम्पनी होला यो।
350मा तर हुन्छ।
होगा होगा, सेम लिएको थियो नि।
हुन्छ जस्तो लागेको क्या।
होइन, हुँदैन।
जाउँ त्यसो।
खरिद्नु भयो 400मा इन्डियन नि।
खरिद लिया 400 सोल्ड। छप्पन लगाएर।
Okay, happy.
खै देखाउनु त आन्टी साग एकचोटि, कत्रो ठुल्ठुलो नि। आमा भयो, यो त एकचोटि हम्कायो भने त ब्रह्मपुत्रमा छालै आउँछ होला।
एबी एक।
कितना है? क्या है?
लाई थाहा छैन।
गोलभेडा छान्दै हुनुहुन्छ।
अलिक गलेको गलेको लिनु।
गलेको गलेको।
1 किलो क्या, 1 केजी और डालो।
नीचे नीचे में होगा ना?
नहीं, ये
इधर देखो, ये
निम्बु।
1 किलो मात्रै लिएको, 1 किलो,
एक दुई
कति कितना?
1 केजी। कितना 1 केजी का? 80। महँगो हो।
मैं एक पान खाऊंगी, पान।
कहाँ है? ए हाँ बना।
ये वो वाला तो
क्यों पता है?
क्यों
क्योंकि वो लोग खा रहे हैं ना।
मिठो हुँदैन रे यो वाला नानी,
सक्दैन खानु, गरम हुन्छ सिधा,
सक्दैन रे खान, पिरो हुन्छ रे।
पिरो हुँदैन, पिरो किन हुन्छ?
ए हो,
ए त्यही।
पान खाऊंगी? देखो तो अनुहार पान खाने वाली को। सिस्टर खुद ही पान जैसी है, पान खाने बोलती है। Okay okay,
दीजिए मुझे।
30।
230, 30, 260.
No, one, हाँ, कति? 150, 80 कति हुन्छ?
150, 180।
230, 260।
हाँ वही तो
260, 200। अब कति आउँछ? कति आउँछ? 60 40 आउँछ, 40 आउँछ।
40 260 हुआ था, 500 दिया था, 240 आता है ना।
40 आउँछ। देखाउन मलाई, म बुझेकै छुइनँ क्या के हो के हो।
डम्बी मैथ में तो बताया था आपने, अभी प्रूव हुआ ना। सब में अच्छी है ना, मैथ में जीरो, इसलिए ना भगवान ने इसको थोपड़ा दिया। अनुहार अच्छा हुने को नि म्याथ कहिले अच्छा हुँदैन अरे के सुन्दा सुन्ने बेलामा।
आहा, यहाँ हेर, कम्पलसरी म्याथ्समा जहिले 98 98 आउँथ्यो म।
ये हाफ केजी 50। ये मीठा।
क्या बाबा?
ओहो, अब मुझे तो 40 में दे दीजिए हाफ केजी। हाँ इतना ज्यादा लिया ना, फिर तो ना आपको भी हिसाब बराबर, हमको भी हिसाब बराबर। 200 छुट्टा दे दीजिएगा, फिर 40 में हाफ केजी डाल दीजिए।
उसले दिन्छ।
हाँ
त्यही हो।
क्या नहीं, 10 रुपये झिक रही थी, नहीं झिक।
दे 10 रुपये ज़्यादा दिया ना,
10 रुपये नहीं तो ज्यादा दिया, ओके फिर तो ठीक है,
ल ज़्यादा दिया, दे दो।
बेइज्जती ना त्यसो
जससे भी ले गए ठीक है, फिर तो ज्यादा ही दिया है ना इसलिए। 1 पीस ज्यादा का आप 10 रुपये, ओ my God, thank you. इधर फिर आफ्नै दुनियाँ छ। अबै जुन दिदी जैसा खोर्सानी,
कस्तो खालको चिल्ली हो ये? तीखा होता है क्या?
जैसा इंसान वैसा खोर्सानी।
यहाँ बहुत तीखा होता है क्या?
हाँ जिरे खोर्सानी है ना।
एउटा किनिदिन्छु भनेर लिएर आएको होइन, अनि म त उता पनि बिउ लान्छु भनेर त पुरा मलाई त दुईटा लुडाइदिरहेको।
हाँ पछाडि नेट छैन, सक्यो होला
के क्या है ये?
तिम। ओहो त्यो खै के हो नुनिलो ब्ल्याक पेपर मरिच। ल चलो बाह्र बजारमा जान्छौँ अब। ओके, शिलङ बजारको पुलिस बजार। I love Shillong. कितना अच्छा डेकोरेसन किया है ना, कस्तो राम्रो डेकोरेट गर्नुभएको छ।
कति सफा है।
लगता है मुझे त, मैले त नेपाली बोल्न बिर्सेँ कि के हो। यो चाहिँ शिलङ बजार, बिजी बजार। वही काठमा
ए
के हो यो? कितना है जी?
साइज का साइज का ऊपर प्राइस
साइज का कितना से स्टार्ट होता है?
साइज इसका
कितना से?
150 से स्टार्ट।
150 से स्टार्ट।
50 से। ये इसका कितना?
ये 450 का है, ये 350 का है, ये सब 250 का है।
ये ऐसे ही
इंडोर प्लांट है, थोड़ा सा पानी देके इसको रख दीजिए, चारों तरफ से इसको पत्ता है जैसा आ रहा है।
ये ना हम ट्रैवल कर नेपाल ले जा सकते हैं।
पानी ऐसे
ले जा सकते हो, ले जा सकते
गीले में ही रखना पड़ता है।
ऐसे बिना पानी के तो 10-15 दिन रहेगा, बिना पानी के बाद में इसको पानी में रख।
हो। 10-15 दिन बिना पानी।
तो पानी में ऐसे त्यो
हाँ तो
हुँदैन हुँदैन रे, उसले लगेर गएको कति गरेको अरे।
Thank you.
Last में तो thank you बोल दिया।
तीर खेल्ता है, तीरमा पैसा लगाउँछ।
पऱ्यो तिर पैसा
आगे
खै हामीले
यहाँ हुँदैन, बाहिर यहाँ नम्बर आउँछ, त्यो नम्बर जित्यो भने
दे दीजिए जो।
कोइन्स पनि छ होला मसँग,
मसँगै छ।
दिइदिन्छु नि।
यस्तो त यहाँ त रस्ता हुँदो रहेछ। उडी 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 उडी।
ऊ देवानी खान्छ क्रिम बन।
अँ।
कहाँ है?
ऊ त्यहाँ स्टेप अप।
नानी, चस्मा छैन रहेछ राम्रो।
हँ?
चस्मा राम्रो। खाने?
यस खाने।
खाने भनिहाल्छ नि, पिउने पिउने। यस।
औषधि खाने? Cough syrup.
Cough syrup नखाने।
अरे त्यो चाहिँ।
यस। ओ, इक्लियर रहेछ।
ओ, इक्लेयर म पनि खान्छु एउटा।
म त यो खान्छु।
तर मलाई त
ए, यस्तो
मलाई त यही ठिक हुन्छ।
निस्किन्छ एकछिन, हामी किन्छौँ। तर मलाई त कस्तो
हेर्छु मी। खानु खानु है खानु।
चोकोलावा।
अँ।
तपाईँ खानु।
आन्टी के खानुहुन्छ?
म त जाम रोल खान्छु होला हौ।
आन्टीले केही खानु हुँदैन। हँ?
जाम रोल।
ए, म त जानवर भने जस्तो
के लेखेको? Chicken wrap.
Chicken wrap, chicken hot dog, chicken wrap ए।
Chicken hot dog, chicken wrap. यसो मत खाओ है।
किधर चिकन ऱ्याप? ओ।
कस्तो लाग्छ भने रोकेर बसिरहेको छु।
Thank you जिजाजी।
अँ, होइन, इन्डियामा पाउने, बट it's like इन्डियाबाट होइन।
कम लिमिटेड छ।
कस्तो सोधिर यता हेर्न जुन दिदी रामेन।
मलाई कति मन पर्दो रहेछ कि।
अँ, घरमा नि कति
नपाएर।
मलाई चाहिँ मनै पर्दैन।
ठुन ठुन राखेको हुन्छ।
तिमी अझै खान भन है, म
खाँदिनँ।
मलाई वास्तै लाग्दैन।
खाँदैन साँच्चीकै?
साँच्चीमा खाँदिनँ के।
एउटा मात्रै किन्छु।
यो चाहिँ के हो हेर्नु।
मेरो त गाला टोकेछु कि कस्तरी।
यो एउटा मात्रै ब्ल्याक मात्रै।
ए, मजेदार भने चाहिँ इन्डियनै रहेछ।
अरू ग्रिन कलरको त्यो
कोही नखाने।
ऊ त्यहाँ ऊ ऊ ऊ
ज्याजन।
मनकुमारी ऊ सानोवाला।
ऊ ऊ ग्रिन कलरको ऊ।
होइन, यो त अर्कै हो।
ज्याकपट हौ त्यो त।
क्या चाउमिन।
जाजनिया भन्छ। नानी, यो कस्तो हुन्छ? यो कस्तो हुन्छ?
चिजवाला। ओ, यो कार्बोनारा त कस्तो हुन्छ।
ठस्स बनाउँछ फेरि।
अँ, सक्दैन,
जापानी
अब
ठ्वास्स बनाउँछ फेरि।
के लाग्ने रे मम्मी?
यस्तो हो क्या, चाउमिन हो के।
यस्तो त उता नि पाउँछ त अनि।
पाउँछ।
ए, भाटभटेनीमा अरू हेरिदिन्छु नि नपाउने चिजहरू।
आन्टी त आन्टी बिचरा केही न केही उताबाट लगिदिउँ न भाइहरूलाई होइन,
अँ, त्यस्तो भएको क्या, हेरिदिन्छु नि हामी।
गुवाहाटीमा हेरिदिन्छौँ। बिचरा यता हेर्नु न।
यो त पिरो रामेन हो नि।
अँ।
अँ, पिरो।
ए
क्या बिल?
बिल, ऊ बिल।
जाम जाम, यत्तिकै बिलै नभए जाम न।
भयो त्यस्तो सबै।
अनि यो हेर त।
नै, मैले भर्खर जाम रोल र रम्बले पुग्यो।
ए, अँ, धेरै उसलाई धेरै भएछ। यो एउटा एउटा दिइदिउँ न त, दुइटा मात्रै। के पास वासरुम होगा?
होगा ना, वाशरूम नहीं होने से नहीं होगा।
नहीं होगा, ऐसा में नहीं होता है।
आप लोग कभी भी वाशरूम ही नहीं जाता? चिया खान बस्नुभएको?
चिया फुटिरहेको।
ठिक छ।
यिनीहरू चाहिँ जहाँ पनि।
मैले चाहिँ रम
भन्दैन अनि।
अनि के चाहिँ खानु त यहाँ हामीले खाने नि।
अघि खानु होइन।
यो चाहिँ शिलङमा हामी लापिङ खान आँट्दैछौँ। कस्तो क्युट हुँदो रहेछ हौ यता त, यसरी प्लेटिङ गरेर दिने रहेछ। अनि अचार चाहिँ यो, अब यो अचार त हामीले अहिलेसम्म खाएको छैन है, यो चाहिँ हामीले खाइरहेको।
अँ,
पिरो होला।
नखाऊ।
पिरै हो दुइटै।
Let's eat. खुसबुको आएकै छैन है। ऐसा होता है, ऐसा करती हूँ ना मैं।
उसले पनि यस्तै बनाउने थियो त।
हुन्छ।
कामना।
नेपालको जस्तो त हुँदैन।
दिदी।
गुरुङको उसमा लाउने जस्तो क्या, हेर न, हाम्रो ड्रेसमा मिल्छ क्या यस्तो यार्लिङ जस्तो रहेछ क्या, हेर है।
खै? इयरलिङ केलाई चाहियो इयरलिङ?
यार्लिङ केलाई चाहियो यार्लिङ?
ओए, दामी देख्यो, नाइस।
प्राइस।
पुलिस बजार घुमेर र केही सपिङ गरेर केही फुडहरू खाएर अब हामी लाग्दैछौँ two places inside Shillong city. एउटा छ Cathedral of Mary Help of Christians भन्ने चर्च र अर्को छ डन बस्को म्युजियम, जुन चाहिँ इनसाइड शिलङ सिटी नै छ र नियर बाई नै छौँ हामी। सो let's see हामी पुग्छौँ कि पुग्दैनौँ टाइममा, किनकि सायद क्लोज पनि हुन लाग्यो होला।
दो शब्द चाहियोस्।
कस्तो राम्रो चर्चमा आयौँ हामी। यो शिलङको चर्च आएर भित्र पनि पस्यौँ।
नाइस रहेछ।
भित्र चाहिँ photography and videography not allowed भनेर लेखेको थियो।
मस्ट भिजिट चर्च नै हो, तर राम्रो छ।
बाहिर चाहिँ हो, राम्रो। फर्स्ट टाइम भिजिट गरेको चर्च चाहिँ मैले, कस्तो राम्रो रहेछ।
यस्तो चाहिँ मैले गरेको थिएन, मैले अरू अरू चाहिँ गरेको थिएँ।
अरू त्यो नेपालमा भएको त मैले पनि पसेको थिएँ, बट यो चाहिँ टिपिकल चर्च नै क्या, कस्तो राम्रो, एकदम मन पऱ्यो।
राम्रो छ, कस्तो स्पेस पनि दामी है।
यस्तो घर रहेछ है यहाँ चाहिँ। मम्मीहरूले यस्तो भन्नुहुन्थ्यो। यो र होटलहरू। ए, so congested.
यता त घरहरू सानो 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 राम्रो राम्रो।
यता चाहिँ बाटोहरू मोर लाइक सिक्किमको जस्तै हुँदो रहेछ, एकदम कन्जस्टेड, बट घरहरू चाहिँ यस्तो ब्युटिफुल ब्युटिफुल, हेर्दै हेर्दै जानलाई चाहिँ यस्तो रमाइलो हुने रहेछ। सो अहिले चाहिँ हामी जाँदैछौँ डन बस्को म्युजियमतिर।
म्युजियम आयौँ, म्युजियम। मलाई चाहिँ म्युजियम चाहिँ मलाई एकदम मनपर्छ घुम्नलाई। मैले चाहिँ गुवाहाटीको अलमोस्ट सब म्युजियम घुमिसकेँ र अब शिलङमा पनि रहेछ म्युजियम, सो म आएको छु। Welcome to Don Bosco Museum. यसको नाम चाहिँ डन बस्को। अब let's see, यो त कलेज हो, यता छ, यहाँबाट भित्र पस्ने हो होइन। कस्तो छ, let's see कस्तो छ अब होइन।
सिडनीको चुचो जस्तो।
एज अ म्युजियम लभर म चाहिँ अब यसलाई पछि लास्टमा भन्छु कति म रेट गर्छु भनेर।
कति रेट पाउनु हुँदो रहेछ हेर्दै जानु है त। ल, कति रेट गर्नुहुन्छ त तपाईँले
ए, म्युजियम राम्रो लाग्यो किनकि हाम्रो नेपालको पनि के के चिजहरू इन्क्लुड गरेको रहेछ। भिडियो फोटो खिच्न दिएको थिएन, सो मैले लिइनँ, but it's let's say 7 out of 10.
Sadly Shillong सिटीको one day trip यहीँ सकिसकेको छ and we are heading back towards Guwahati, किनकि गुवाहाटी पुग्न निकै टाइम लाग्छ र रात पनि पर्न पर्न आँटिसकेको छ। बाटोमा हामी केही भिडियोज लिँदै जानेछौँ। Keep watching.
ए, कस्तो राम्रो राम्रो घरहरू क्या, चिटिक चटक्क।
यताको डिजाइन अर्कै खालको घरहरू।
अघि कति राम्रो राम्रो घर गइहाल्यो त।
हाम्रो नेपालीमा त एउटै खालको घर
यो चाहिँ सिक्किम स्टाइलकै रहेछ।
त।
यस्तो सबै घर प्रिटी क्या।
हौ, सानो सबै घरहरू छ क्या।
पिया ओ पिया पिया, भेज खाना खान आएको, भेज खाना, पनिर खाने रे, मटर पनिर, मटर पनिर। यसरी खिच्दा मनपर्छ क्या। सालड आयो।
कस्तो लाग्दैछ? के मगाएको अरे तपाईँले?
खाके आएको छु राजमा चावल।
सरी, ओके।
मेरो राजमा चावल आयो विथ साबु, ए के भन्छ यसलाई, वाइट रायता, पापड खाने, यो रोटी, मम्मीहरूको मटर पनिर।
आमै, यो चाहिँ तेरो के हो?
Okay, let's have it. अब यिनीहरू गएको छैन, हेरेर बस्छ होला। देव्यानी गएको छैन, आएको हो नि त। देव्यानी पनि खाऊ। उता जाऊ तिमी, त्यसो भए उतैपट्टि जाऊ। अँ।
Next day and the last day in India, मेरो होइन, मेरो बहिनीहरू र मेरो मम एन्ड आन्टको। त्यसैले I am bidding them farewell र giving them a dinner treat before they catch their train.
Hello, आज चाहिँ हामी डिनर गर्न आएको छौँ। यो एउटा गुवाहाटीको खै के पो नाम चाहिँ होइन, त्यो रेस्टुरेन्टमा रुफटपमा छौँ। राम्रो फिल आइरहेछ, एस्थेटिक भाइब्स आइरहेको छ। अनि हामीले यो के खाँदैछौँ देखाइदियो। यो हाम्रो चिकन पिज्जा यतिकै बसिरहेछ।
खानेकुरा।
यो हाम्रो खै के जाति
फङ्गी। फङ्गाई।
चिकन फङ्गाई बाउल। त्यसपछि चाहिँ यहाँ छ बार्बिक्यू, ए सरी स्प्यागेटी। मजा आइरहेको छ, ह्याभिङ गुड टाइम.
अलरेडी। अनि अर्को के अरे, प्यानथाई कि के अरे?
त्यो चाहिँ खाइसक्यो हामीले।
पठाई। Okay, good night.
rap. अरू पनि देखा, अरू पनि देखा।
Good night.
जे काम मलाई त्यो मात्रै गर्छ।
कस्तो तातो भयो मेरो त अनुहार।
यो त हामीलाई त काम छैन।
यता हेर्नु न।
राम्ररी जानु होला,
मोरङ जाँदा हुन्छ नि,
होइन नि, मोरङ जाँदा त्यस्तो अलिक धेरै लुगा लगाउँछ।
राम्ररी जानु होला, राम्ररी जानु है।
ल ल रुवा रुवा।
खै एकचोटि हाम्रो बिदा गर्ने मान्छेलाई देखाउँ न एकचोटि।
बाई सबैजना।
भरे हामी ट्रेनमा बस्दै गरेको भिडियो गर्नु।
जादु
अँ गर्छु।
जादु
जादु जादु जस्तो देखेछ मलाई।
जादु।
जादु। बाई सबैजना, राम्ररी नेपाल जानु होला। म त इन्डियामै बस्न आँटेको छु, अब म नेपाल कहिले आउँदिनँ।
हस् हस्। उहाँ अब आउनु हुँदैन, उहाँ इन्डियन बासी भइसक्नु भयो।
म अब इन्डियन भइसकेको हो।
यो चाहिँ तपाईँले सरप्राइज हो खासमा।
मैले इन्डियन आधार कार्ड पाइसकेको छु।
अँ अँ, त्यही भएर देखेन नि।
उसको नि देखाउन सरप्राइज फेस। What हो र?
यो चाहिँ तपाईँले सरप्राइज हो साँच्चीमा। त्यही भएर त अनि आन्टी त्यहाँ रुनु लाग्यो देख्न।
अब म आउँदिनँ कहिले पनि।
अँ हो त।
मेरो आधार कार्ड पाइसकेको छु मैले।
अँ
मैले मेरो आमाहरूलाई बिदाई गर्दैछु।
अँ अँ हो, देख्यो त्यहाँ।
बाई बाई। रुँदैछ, रुँदैछ।
हो, साँच्चीमा हो, पत्याउँदैन नि त। त्यही भएर म अस्ति न्यु खोजेको क्या, लास्ट जति न्यु खोज्छ खोज्छु। अब जुन दिदी भेट्नु छ भने
ए जति न्युज खोज्छ नि अझ लास्टै अझ जे पनि न्युज पनि त्यस्तो हुँदो रहेछ होइन।
होइन, अस्ति चाहिँ होइन, न्यु त अब लास्ट यति नै हो भनेर मैले थाहा पाएर चाहिँ आउने बित्तिकै न्यु खोजेको थिएँ। अब सकेको थिएँ पनि न्यु खोजेको छैन अहिले त।
दिव्यानी नै भन्नु पर्ला।
ल बाई।
ल दिदी, राम्रोसँग अब भेट्न चाँडै इन्डिया आउँछ।
ल बाई। हजुर ल राम्रै जानु है।
ल ल
आज झन्डै हरायो
हेलो,
हरायो
खुसबु र म झन्डै हराएँ।
अब अर्को वर्ष हामी इन्डिया आउँछौँ अनि भेटौँ
कल एकदम गेट खुलने के बाद कितने
हस् बाई।
हरायो हरायो।
बजे तक पहुंचेंगे? अगर
गरिब रथमा राम्ररी बस्नु। यो एउटा दुईटा तिनटा
हाँ हेलो,
हाम्रो
सिट,
तो ये नेपाल गेट खुलने के
9वटा भारीहरू भोलि छ।
9वटा भारी छ।
बाद कितने बजे तक पहुंचेंगे?
3 बजे नै उठी निस्केर भारीहरू
लगाउनुपर्छ।
ढोका त यहीँ छ नि।
ढोका त यहीँ छ,
आन्टीलाई त प्लेनमा पठाइदिनु।
आ जाएंगे?
राम्रै भयो नि यहीँनिर भएर। ढोका चाहिँ
ठीक है ठीक है।
नजिकै भयो क्या, राम्रो भयो।
आपका कौन सा गाड़ी था?
ढोकाको नजिकै छ।
नत्र भने त कति गुडाउनु पर्छ।
स्विफ्ट था ना? स्विफ्ट में अभी भी स्विफ्ट में आया तो
हो, आनन्दले
हो,
सामान चला गया,
सुत्ने मेरो
कति धेरै
लेकिन
फेभरेट प्लेस
कति धेरै छ।
दो जैसा तो
9वटा
फेभरेट प्लेस। म
मतलब अलग
बोक्नुपर्छ।
खासमा आएको नै ट्रेन चढ्नु र
से 2-3 जैसा मैं अलग से वो कवर किया, हो जाएगा क्या मैनेज?
ओके ओके, ल राम्ररी जानु होला।
आज त सुत्नु नपाई।
ठीक है, देख लीजिएगा।
होइन, अलिकति अलिकति त पाइहाल्छ नि त।
अलिकति पाउँछ यही हो, धेरै भुसभुस सुत्ने यसले त।
ठीक है ठीक है,
अँ यही सुत्छ के धेरै।
7:30 बजे पुग्छ क्या?
6 घन्टा सुत्छु, 6 घन्टा।
7:30 बजे पुग्छ, 7:30 बजे पुग्छ अरे देवानी। ल उता सबैजना हामीलाई खिचेको, हामीलाई खिचेको, ट्रेनलाई खिचेको हो।
कहाँ?
त्यो ट्रेन यता गइरहेछ नि, त्यसलाई खिचेको हो के। बिचरा बिचरा। अहिले खिच्छु। अँ अँ ल ल। के के गर्दैछ बिचरा। राम्ररी जानु, बाई। ल ल ल ल ल ल ल ल ल। गएँ, म मात्रै बाँकी छु।